हुन्छ, हामी देखिसकेका छौँ हाम्रो अगाडि आजको दुलहा अनि दुलही हुनुहुन्छ। अनि हामी आजको यस घडी चाहिँ उहाँहरूले पवित्र विवाह गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पवित्र विवाहको पहिलो प्रार्थना गरिदिनु हुन यसै मण्डलीका आदरणीय पास्टर बुवालाई म अनुरोध गर्दछु, तपाईँ जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला।
सबैलाई जय मसीह। आउनुहोस्, हामी चाहिँ सबैले हाम्रो शरीर झुकाएर चाहिँ हामीले चाहिँ प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीको मालिक अनि परमप्रभु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आजको जुन तपाईँको छोरा र छोरीको चाहिँ जुन पवित्र विवाह हुँदैछ पिता, आज यो वचनको लागि अनि शिक्षा दिनुको लागि तपाईँको दासलाई तपाईँको हातमा समर्पण हुन्छ प्रभु। अनि सुरुदेखि अन्तसम्म तपाईँ आफै भएर जुन पवित्र अनि वचनहरू अनि तोड्नुको लागि तपाईँ प्रभुले सहायता गर्नुहोस् प्रभु। हाम्रो माझमा तपाईँ महिमित हुनुहोस्, तपाईँको उपस्थिति भएको होस्। यहाँ कुनै चाहिँ बाधा अवरोध नहोस्। यो बाधा अवरोध ल्याउने अन्धकारको शक्तिलाई भन्नलाई म ख्रिस्टको रगतले बाँध्दछु पिता। तपाईँ हाम्रो माझमा खडा हुनुहोस्, तपाईँ महिमित हुनुहोस्। आजको यो पवित्र विवाहको लागि, यो वचन शिक्षाको लागि सुरुदेखि अन्तसम्म परमप्रभु तपाईँ दाससँग चाहिँ बोल्नुहोस्। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु प्रभु।
धन्यवाद छ पास्टर बुवा, उहाँले आजको विवाहको प्रार्थना गरेर गइसक्नु भएको छ। कृपया तपाईँहरू जतिजना हुनुहुन्छ अलि अगाडि अगाडि मिलेर बसिदिनु होला अनि बाहिर चाहिँ अलिकति खुल्ला ठाउँ गरिदिनु होला। हामी सबैजना मिलेर बस्नेछौँ, तपाईँहरू अगाडि अगाडि आएर। हुन्छ, हाम्रो सुरुको प्रार्थना हाम्रो पास्टर बुवाले गरिसक्नु भएको छ। अनि आजको विवाहलाई अगाडि डोराउन अनि आजको विवाह पवित्र विवाह गर्नुको कारण के हो भनेर बताउनलाई, उहाँले शिक्षा दिनलाई यसै मण्डलीका सहायक पास्टरलाई म यहाँ यो अगाडि अनुरोध गर्दछु। तपाईँ अगाडि जहाँ हुनुहुन्छ अगाडि आइदिनु अनुरोध गर्दछु। हामी ताली बजाई स्वागत गर्दछौँ।
आज यस 2076 असार महिना 29 गतेको यो मध्याह्नको दिनमा पवित्र विवाहमा पाल्नुभएका हाम्रा स्थानीय मण्डली, साथमा हाम्रा माइती कुटुम्ब, दाजुभाइ दिदीबहिनी सबैलाई मेरो जयमसीह साथमा नमस्कार भन्दछु। म तपाईँहरूको बिचमा यो पवित्र विवाहलाई सुसम्पन्न गर्नुका लागि म अगाडि आइसकेको छु। तपाईँहरूको बिचमा यो विवाहलाई अगाडि बढाउनुभन्दा अगाडि मैले परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबलबाट केही कुराहरू म तपाईँहरूको बिचमा प्रस्ट्याएर मात्र म अगाडि बढ्न चाहन्छु। सर्वप्रथम पहिलो कुरो विवाहको उद्देश्य बारेमा बताउन चाहन्छु। विवाह किन गरिन्छ र के को लागि गरिन्छ विवाह भन्ने सम्बन्धमा म तपाईँहरूको बिचमा यो कुराहरू प्रस्ट्याएर मात्र म यो विवाहलाई अगाडि लाउन चाहन्छु। विशेष गरिकन अहिले यो विवाह हुनुको लागि तपाईँहरूको उपस्थितिको खाँचो थियो। पवित्र बाइबल धर्मशास्त्रमा यो कुरा लेखिएको छ, विवाह सबैको बिचमा आदरणीय होस् र सम्मान तरिकाले विवाह गरिनु भनेर बाइबल पवित्र शास्त्रले हामीलाई दिएको विधि अनुरूप तपाईँहरूको बिचमा, हाम्रो बिचमा यो विवाह हुन गइराखेको छ। यो उद्देश्य सम्बन्धमा तपाईँहरूलाई भन्नुपर्दा विवाह बाइबलले भन्छ कि विवाह कानुन सङ्गत होस्, यो कानुनी ढङ्गबाट मानव जातिको वृद्धि होस् भनेर परमेश्वरले नै मानव जातिको लागि परापूर्वकालमा यो विवाहको परमेश्वरबाट नै सम्पन्न भएको थियो। यो कुरा उत्पत्तिको पुस्तक तपाईँ खुसी हुनुहुन्छ?
धन्यवाद।
उहाँ खुसी हुनुहुन्छ भन्ने कुरा प्रमाण प्रकट गर्नुभएको छ। भाउजूलाई पनि प्रश्न गर्छु, भाउजू तपाईँ यो जो हुन गइराखेको पवित्र विवाह सुसम्पन्न गइराखेको छ, तपाईँ खुसी हुनुहुन्छ? त्यसो भए एकछिन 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 तपाईँ नबोल्नु भयो। त्यसो भए हजुर चाहिँ उठिदिनुहोस् न, मैले पनि उठिदिनुहोस्, उठ्नुहोस्। तपाईँ खुसी हुनुहुन्छ भने माले छोरीको दाहिने हातलाई समात्नुहोला। मैले समात्नुहोस्, समात्नुहोस्, एकछिन समात्नु है त। तपाईँले हात थाप्नुहोस् त, फोटो खिच्नु तपाईँहरूले। तपाईँको छोरीको हात यहाँ राखिदिनुहोस्, छोरीको यहाँ हात राखिदिनुहोस्, यो यहाँ राखिदिनुहोस् कि, यहाँ राखिदिनुहोस्, राखिदिनुहोस्, यहाँ राखिदिनुहोस्, तपाईँ छोड्नुहोस् हात, नराख्नुहोस्।
ताली बजाउनुहोस्, ताली, ताली।
धन्यवाद। उहाँहरूले आफ्नो छोरीलाई कन्यादान दिइसके। आज के तिमी यो सुश्री रचना खत्रीलाई धर्म विधिपूर्वक विवाहित पत्नीको रूपमा ग्रहण गर्न तयार छौ?
हजुर।
धन्यवाद। उहाँले म तयार छु भनेर भनिसक्नु भएको छ। अर्को प्रश्न म उहाँलाई गर्न चाहन्छु। परमेश्वरको पवित्र आज्ञा अनुसार वैवाहिक जीवन बिताउन तयार छौ?
हजुर छु।
तयार छु भन्नुभएको छ। विवाह गर्न सजिलो त होइन नै, सम्पूर्ण कुरा जिम्मा लिइसकेपछि जीवनभरिको लागि यो तयारी हुनुपर्छ। अर्को प्रश्न म गरेँ, के तिमी उनीलाई सधैँ प्रेम गर्न पनि तयार छौ होइन?
हजुर तयार छु।
त्यतिकै लगेर राख्नु भएन, प्रेम पनि गरिराख्नुपर्छ, हो त्यो तयार छु भन्नुभयो। चौथो प्रश्न म गर्छु, अनि आफ्नो पत्नी भनी आदर गर्न सक्छौ?
हजुर सक्छु।
त्यो पनि सक्छु भन्नुभएको छ। उहाँलाई अन्तिम प्रश्न गरेँ मैले, यस संसारमा बाँचुन्जेलसम्म सबै कुरा त्याग गरेर उनीसित इमान्दार र विश्वासयोग्य भई बस्न राजी छौ?
हजुर राजी छु।
राजी छु भन्नुभएको छ। अलिकति के भन्न चाहन्छु, विवाह गरेर सजिलो कुरा होइन। कतिपय विवाहहरू यस्ता हुन्छन्, म तिमीलाई यति प्रेम गर्छु, म तिमीलाई यति प्रेम गर्छु भन्ने कुरा शर्त लाग्छ। कतिपय विवाह गरी लगिसकेपछि के को प्रेम डाँट चबाइदिएको हुन्छ होइन। एउटा उखान म भन्न चाहन्छु, मलाई तिमीले कोही गर्यौ भने म तिमीलाई यति प्रेम गर्छु, तिमीले भन्यो भने म आकाशको तारा झारिदिन्छु होइन। तर विवाह गरी लगिसकेपछि एक महिना दुई महिना बित जान्छ, वर्ष बित जान्छ, त्यसपछि के हुन्छ, नकरा दाँत झारिदिन्छु भन्छ। त्यो खालको विवाह चाहिँ नहोस् भन्ने उद्देश्यले यो उहाँलाई मैले प्रश्न गरेँ। त्यसै गरी म नानीलाई पनि प्रश्न गरेँ, रचना नानी, के तिमी श्री दीपकज्यूलाई विधिपूर्वक विवाहित पतिको रूपमा ग्रहण गर्न तयार छौ?
हजुर छु।
उहाँले छु भन्नुभएको छ। दोस्रो प्रश्न गरेँ मैले उहाँलाई, परमेश्वरको पवित्र आज्ञा अनुसार वैवाहिक जीवन बिताउन तयार छौ? त्यो पनि छु भन्नुभएको छ। तेस्रो प्रश्न म उहाँलाई गरेँ, के तिमी उनलाई प्रेम गर्न तयार छौ? छु भन्नुभएको छ। चौथो प्रश्न गरेँ, अनि आफ्नो पत्नी भनी आदर गर्न सक्छौ? सक्छु भन्नुभएको छ। यस संसारमा बाँचुन्जेलसम्म सबै कुरा त्याग गरेर उनीसित इमान्दार भई विश्वासयोग्य भई बस्न के राजी छौ? धन्यवाद, उहाँले चाहिँ यो उत्तर मलाई दिइसक्नु भएको छ। बाँचुन्जेलसम्म संसारमा रहन्जेल म उनीसँग इमान्दार भई बस्न, विश्वासयोग्य भई बस्न तयार छु भनेर उनले पनि यसरी मलाई उत्तर दिएका छन्। त्यसो भए म उहाँहरूलाई प्रण गर्नतिर म लाँदैछु। माइक त्यहीँ राख्नु। एकछिन चाहिँ उठ्नुपर्ने हुन्छ, विवाह गरेर सजिलो हुँदैन दिपक। अब यहाँ त उठ्ने बस्ने त अब हुन्छ के अरे, ठुलै डोरीले चाहिँ बाँधेर मात्र पठाइन्छ, यहाँ त हलुका डोरी हुँदैन। यो डोरी बडा कसिलो डोरी हो, यो डोरीले कसियो भने छुट्न सकिँदैन। यसले गर्दाखेरि म तपाईँहरूलाई त्यसो भए दिपक बाबुले रचना नानीको हातलाई समात्ने म अनुरोध गर्न चाहन्छु। आजदेखि तपाईँलाई अनुमति छ कि समात्ने। धन्यवाद। तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ र म उहाँलाई यो विवाहको प्रणतिर म अघि लाँदैछु। हुन्छ, हामी अघि बढ्दछौँ। म दिपक बाबुलाई प्रणतिर लाँदछु, विवाहको प्रणतिर। उहाँलाई म प्रण गर्न लगाउँदैछु। धर्म सेवक हैसियतले म अघि जे भन्छु दिपकले त्यो भन्ने है त। म दिपकले
म दिपकले
तिमी रचनालाई
तिमी रचनालाई आजदेखि मेरी आफ्नी
आजदेखि मेरी आफ्नी विधिवत
भिडियो विवाहिता
विवाहिता पत्नीको रूपमा परमेश्वरको पवित्र
पत्नीको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार ग्रहण गर्दछु।
आज्ञा अनुसार ग्रहण गर्दछु अनि जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै हिँड्न, सुखमा दुःखमा, धनमा चाहे निर्धनतामा, रोगमा होस् वा आरोग्यतामा
अनि जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै हिँड्न, सुखमा दुःखमा, धनमा चाहे निर्धनतामा, रोगमा होस् र या आरोग्यतामा
आफ्नो बनाइराख्ने छु।
आफ्नो बनाइराख्नेछु।
तिमीलाई प्रेम गर्नेछु अनि परमेश्वरको
तिमीलाई प्रेम गर्नेछु अनि परमेश्वरको
अघि र यहाँ भएको सबै उपस्थिति साक्षीहरूको अघि यसो गर्छु भनी प्रण गर्छु।
अघि र यहाँ भएको सबै उपस्थिति साक्षीहरूको अघि यसो गर्छु भनी प्रण गर्छु।
आमेन। हुन्छ, हात एकछिन छोड्न सक्नुहुन्छ, उभिराख्नुहोस् है त। जो तपाईँ हामी साक्षी छौँ यसमा, उहाँले प्रण गरिसक्नु भएको छ। जबसम्म हामीलाई मृत्युले अलग गर्दैन तबसम्म हामी सँगै रहन, सँगै बस्न र विधिवत धर्म विधि अनुरूप आफ्नो पत्नी बनाइराख्न र हामीलाई मृत्युले अलग नगरेसम्म सुख दुःख जस्तो अवस्था आइपरे पनि हामी सँगै बस्नेछौँ, सँगै रहनेछौँ, उनलाई म प्रेम गरिराख्नेछु भनेर प्रण गरिसक्नु भएको छ। यसै लगत्तै म नानीलाई पनि यो प्रश्न गर्छु र उहाँलाई पनि प्रण गर्न लगाउँछु। हुन्छ, म रचना नानीलाई हुने धुलैलाई म प्रश्न गर्छु। ए प्रश्न नाइ, माफ गर्नु होला।
म प्रण गर्नुतिर लाँदछु। म जे भन्छु त्यो भन्नु होला। म रचनाले तिमी दीपकलाई आजदेखि मेरी आफ्नी विधिवत विवाहित पतिको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार ग्रहण गर्दछु। अनि जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै हिँड्न, सुखमा दुःखमा, धनमा चाहे निर्धनतामा, रोगमा होस् वा आरोग्यतामा आफ्नो बनाइराख्नेछु। तिमीलाई प्रेम गर्नेछु अनि परमेश्वरको अघि र यहाँ भएको सबै उपस्थिति गवाहीहरूको अघि यसो गर्छु भनी प्रण गर्छु। आमेन। तपाईँहरू एकछिन बस्न सक्नुहुन्छ। दुवैजनाले प्रण गरिसक्नु भएको छ। म उहाँहरूलाई यो अगुवाई गरेँ। यो विवाह अझ पुरा भएको छैन, केही समय बाँकी छ। परमेश्वरले यो जोड्नु भएको जोडीलाई कसैले पनि अलग नगरोस् भन्ने उद्देश्यले यो प्रणहरू हामी गर्छौँ र कुनै पनि तत्त्वले हामीलाई अलग गर्न नसकोस् भन्ने उद्देश्यले यो प्रण हामी गर्छौँ र यसरी हामी विवाह गर्छौँ। तपाईँहरूको बसाइ छिटो मिलाउन सक्नुहुन्छ। म तपाईँलाई अनुरोध गर्दछु। तपाईँलाई म अघि नै भनेको थिएँ, तपाईँ गएर भित्र बसिदिनु भनेर। तपाईँ आएर तुरुन्तै आफ्नो त्यो ठाउँमा गएर बसिदिनु म अनुरोध गर्न चाहन्छु। किनभने यो विवाहको समय चलिराखेको छ। बाहिरभित्र नगरौँ हामीहरू, हामी सबै साक्षी छौँ यसमा। हल्ला किन भइराखेको छ, कुराकानी किन भइराखेको छ? तपाईँ आएर बोल्न सक्नुहुन्छ। तपाईँहरूको व्यक्तिगत फाल्तु कुरा नगर्नु होला। तपाईँ फाल्तु कुरा गर्न आउनुभएको छैन। म तपाईँलाई अघि एक मिनट समय दिएँ, तपाईँ बोल्न सक्नुभयो। यस कारण तपाईँहरू सुनिदिनुहोस्, तपाईँ साक्षी बनिनुहोस्। कतै यो दुईको बिचमा कति तलमाथि भयो भने तपाईँ साक्षी हुनुपर्ने पर्छ। जुन प्रण गरिसकेका छन् उनी दुईजनाले, होइन, त्यो प्रण अनुसार जीवन जिउन सकेनन् भने तपाईँ म साक्षी छु यसमा। यस कारणले गर्दा तपाईँहरूले सुनिदिनुहोस्, राम्रोसँग हेरिदिनुहोस्, यही अनुरोध गर्न चाहन्छु मैले। अब
सृष्टिको सुन्दर यसलाई बनाउने प्रभुको
हुन्छ,
धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु।
हुन्छ, धन्यवाद। एकछिन चाहिँ निस्तब्ध गरिदिनु म अनुरोध गर्दछु गीतलाई। यो दुलही तर्फबाट पनि एउटा औँठी आएको छ। यो औँठी तपाईँहरूले जो अघि नै थाहा पाइसक्नुभयो, यसको सुन्दरता, यसको गोलाकार होइन कति सुन्दर छ। यो बडा खुसी कुरा हो। आज यो औँठीको गोलाकारको टुङ्गो छैन, यसको सुन्दर हातमा लगाउन म अनुरोध गर्छु।
जीव जीवातहरू उज्यालो दिन अनि रातहरू
एउटै ओछ्यानमा सुत्न, सँगै हिँड्न, सँगै बाँच्न, दुःख सुखमा एकअर्कालाई साथ दिन, स्वतन्त्रताको साथ उनीहरूले आज यो विवाहको विधिद्वारा उनीहरूले अधिकार पाएका छन्। आमेन। हुन्छ, यो विवाह, पवित्र विवाह सम्पन्न भएको घोषणा गर्दछु। र यो समय हामी बाहिर अलिकति समय ठाउँ मिलाउँ होला र त्यहाँ लगभग बाहिर प्रेम भोज तयार छ। पाल्नुभएका हाम्रा पाहुनाहरू, समाजमा रहेका हाम्रा सामाजिक हाम्रा मानिसहरू जो तपाईँहरू हुनुहुन्छ, समाजसेवीहरू, बुद्धिजीवीहरू, समाजमा भएका जिम्मेवार व्यक्तिहरू र आफन्त मित्रहरू जो तपाईँहरू यहाँ पाल्नु भएको छ, तपाईँहरूलाई हामी यो भन्न चाहन्छौँ, तपाईँहरू बाहिरबाट प्रेम भोज तयार छ, त्यो भोजन खाएर तपाईँ गरिमा अनुरोध गर्न चाहन्छु। र हाम्रा मण्डलीका युवा युवतीहरूबाट, यो बालबालिकाहरूबाट केही डान्सहरू, नाचहरू छ, रमाइला कुराहरू पनि छन् र यो नयाँ जुधीलाई तपाईँहरूले आशीर्वाद दिएर छाड्नु सक्नुहुनेछ। र बाहिर निस्किसकेपछि माइतीहरूलाई ढोकभेट गर्ने क्रम पनि त्यहाँ हुनेछ। सबै कुरा हामी बाहिर गर्छ। आज मजाले घाम लागेको छ, परमेश्वर धन्यवाद दिएको छु, यो दिन बढाएको छ र यसपछि हामी यो क्वायर झुन्डलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो भजनहरू गाइदिनुहोस् र दुलादुलीलाई हामी बाहिर निस्काउनेछौँ। तपाईँहरूले यो भजन गाएर यो फुलको गुच्छा तपाईँहरूले यो उहाँहरूलाई छर्न सक्नुहुनेछ। र यो बाटो हामी क्लियर गरौँ होला। विशेष गरी पहिला तपाईँ बाहिर निस्कनुभन्दा अगाडि हामी बाटो क्लियर गरौँ, उहाँलाई दुलादुली हामी बाहिर निस्काउनेछौँ। र बाहिर चारवटा कुर्ची व्यवस्था गर्न अनुरोध चाहन्छु भलन्टियरहरूलाई। तपाईँले त्यो गरिसक्नुभयो होला सायद मेरो अनुमान हो। र उहाँलाई हामी बाहिर निस्काउनेछौँ। हाम्रो क्वायर झुन्डले यो भजनहरू गाउनुहुनेछ र उहाँलाई हामी बाहिर निस्काउनलाई तपाईँहरू बाहिर चाहिँ नगइदिनु होला, एकछिन तपाईँहरू चाहिँ बाटो क्लियर गर्नुहोस्, तपाईँहरूले हेरिदिनु होला, उहाँलाई हामी बाहिर निस्काउनेछौँ।
बिस्तारै हिँड्ने, बिस्तारै।
लोकन्ता अगाडि,
लोखन्ते अगाडि।
दुलहा
बिस्तारै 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 आऊ है, बिस्तारै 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 बिस्तारै, अलि बिस्तारै के, अलि बिस्तारै भन्दैछु, अलि बिस्तारै के, अलि बिस्तारै हिँड के, बिस्तारै, अलि बिस्तारै हिँड, बिस्तारै हिँड, अलि सुस्तरी हिँड, सुस्तरी अलि।
फेरि फर्किनु
ए बिस्तारै बिस्तारै बिस्तारै।
तपाईँहरूले ताली बजाउनुहोस्, भजन जोड्नुहोस्, अब भिडियो खिच्नुहोस्। धन्यवाद। उहाँहरूले यो अनुहार त राम्रो छैन भयो होला होइन, कति सुन्दर होइन। परमेश्वरले यो सिर्जना गर्नुभएको सृष्टि आज परमेश्वरले दुईलाई एकसाथ जोड्नु भएको छ र यहाँ माला पनि तयार भएको रहेछ र यो माला लगाइदिनु पनि म दीपकलाई दिँदछु। पहिला दीपकले माला लगाउनुहुनेछ। आफ्नो श्रीमतीलाई गलामा यो माला गला लगाएर बदा अझ सुन्दरतामा सुगन्ध थप्न भित्रबाट लगाउनु हो, भित्रबाट।
त्यसपछि नानीहरूले यता फर्किदिनुहोस् न, सबैले फोटो खिच्न सक्छन्। नानीले पनि यता फोटो माला लगाउनुहोस्।
लु घुम्टो भित्र जाँदैछ।
घुम्टो भित्रै छिटो गरिदिनु
मेखेला मिटिङ मिल्दै
ल हुन्छ। त्यो दिदी बहिनीहरू लगाउनु अलिक ढिलो हुन्छ, दिदी बहिनीको हात अलिक मेहती हुन्छ। ल हुन्छ। नानीले पनि, दुई नानीहरूले पनि हाम्रो दिपक बाबुलाई आफ्नो श्रीमानलाई त्यो माला लगाइदिनु
मिल्दै घटे पुर्यो। अब चार पुर्यो कै।
हुन्छ। फोटो खिच्नुभयो तपाईँहरूले।